सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा भूकम्पपछिको पुनर्निर्माणको लक्ष्य लकडाउनले प्रभावित पारेको पुनर्निर्माण प्राधिकरणको भनाई।
यो आर्थिक वर्षमा काम सम्पन्न गर्ने जुन लक्ष्य थियो त्यो लक्ष्यमा केही समस्या सिर्जना गरेको चाहिँ हामीले त्यो महसुस गरेका छौँ।
अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकामा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 41,000 नाघ्यो। अनि
पहल अगाडिसम्म गरे, 100 नम्बरमा कम्प्लेन पनि गरे। हाम्रो हातमा भए त हामी खोलिदिन्थ्यौँ, सबैले भन्यो।
लकडाउनबीच आमाको काजक्रिया गर्न भारतबाट नेपाल आउन गर्नु परेको सङ्घर्षबारे एक कुराकानी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। न्युयोर्कमा कोरोना भाइरसबाट कति मानिस संक्रमित छन् भन्ने कुरा पत्ता लगाउन आक्रामक रूपमा कोभिड-19 को एन्टिबडी परीक्षण सुरु गरिने राज्यका गभर्नर एन्ड्रयू कोमोले बताएका छन्। उक्त परीक्षण अमेरिकी खाद्य तथा औषधि नियामक फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन एफडीएले स्वीकृत गरेको छ र प्रत्येक हप्ता 14,000 सम्म मानिसको परीक्षण गरिने बताइएको छ। पछिल्लो घटनाक्रमबारे बीबीसी संवाददाता पिटर बोविस भन्छन्,
If the antibody testing is successful with a large
एन्टिबडी परीक्षण सफल भए यसले सम्भवतः न्युयोर्कका कति प्रतिशत मानिस संक्रमित छन् भन्ने विषयको अनुमान गर्न सहज हुनेछ। बीबीसी संवाददाता पिटर बोविसको भनाई। अमेरिकामा सबैभन्दा बढी मृत्यु न्युयोर्क राज्यमा भएको छ। ल्याटिन अमेरिकामा कोरोना भाइरस संक्रमणको संख्या 1 लाख नाघेको छ। उक्त क्षेत्रमा 5,000 भन्दा बढीको ज्यान गएको छ। सबैभन्दा बढी मृत्यु ब्राजिलमा भएको छ। तर राष्ट्रपति जयर बोल्सोनारोले भने उक्त महामारीको प्रभाव कम रहेको बताउँदै सर्वसाधारणहरूलाई काममा फर्कन अनुरोध गरेका छन्। कडा क्वारेन्टिनको व्यवस्था गरिएको भए पनि पेरु, चिले र इक्वेडरका हजारौं सर्वसाधारणहरू कोरोना भाइरसबाट संक्रमित भएका छन्। एकजना बन्दुकधारी व्यक्तिले क्यानाडाको ग्रामीण भेगमा रहेको नोभा स्कोसामा 10 जना भन्दा बढीलाई गोली प्रहार गरेका छन्। प्रहरीका अनुसार आक्रमण शनिबार राति सुरु भएको थियो र त्यो विभिन्न स्थानमा गरिएको थियो। उक्त आक्रमणमा कति हताहत भए भन्ने विवरण प्रहरीले पुष्टि गर्न सकेको छैन। तर एकजना प्रहरी अधिकारीका साथै ती बन्दुकधारी पनि मारिएको प्रहरीले जनाएको छ। प्रहरीले ती आक्रमणकारीलाई फेला पार्न 12 घण्टाभन्दा बढी समय लगाएको थियो। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। टर्कीमा कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या चीनमा भन्दा बढी पुगेको छ। एकै दिन करिब 4,000 नयाँ घटना देखिएसँगै त्यहाँ संक्रमितहरूको संख्या 86 नाघेको छ। इटलीमा भने कोभिड-19 को संक्रमण दर घट्नुका साथै मृत्यु हुनेहरूको संख्यामा पनि कमी आएको छ। पछिल्लो विवरण अनुसार त्यहाँ थप 433 जनाको मृत्यु भएको छ। फ्रान्समा पनि केही सकारात्मक संकेत देखिएका छन्। र अमेरिकी नौसेनाले खाडी क्षेत्रमा खतरनाक व्यवहार देखाएको आरोप लगाउँदै इरानले प्रत्युत्तरमा उक्त क्षेत्रमा आफूहरूले गस्ती बढाएको बताएको छ। इरानको रिभोल्युसनरी गार्ड्सले अमेरिकीहरूले करिब 2 साता अघि आफूहरूको एउटा पानी जहाजको बाटो अवरुद्ध पारेपछि आफूहरूले त्यहाँ अन्य गतिविधि बढाएको बताएको छ। अमेरिकी नौसेनाले भने गत हप्ता इरानका कैयौं तीव्र गतिमा आक्रमण गर्न सक्ने पानी जहाजहरू आफ्नो जहाज नजिक आएर हैरान पारेको बताएको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। भूकम्पपछिको पुनर्निर्माणका काम लकडाउनका कारण अहिले पूर्ण रूपमा रोकिएको अधिकारीहरूले बताएका छन्, जसका कारण यसै आर्थिक वर्षभित्र सक्ने भनिएको निजी आवास निर्माणको लक्ष्य प्रभावित भएको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। मुख्य गरी काम हुने चैत्र वैशाख महिनामा विद्यालय, स्वास्थ्य संस्थादेखि पुरातात्विक सम्पदाको पुनर्निर्माण समेत हुन सकेको छैन। नेत्र केसीको रिपोर्ट।
आउँदो शुक्रबार विनाशकारी भूकम्प गएको 5 वर्ष पुग्दैछ। तर उक्त भूकम्पले भत्किएका निजी आवास, सार्वजनिक भवन र पुरातात्विक सम्पदाको पुनर्निर्माणको काम भने अहिलेसम्म सकिएको छैन। पुनर्निर्माण प्राधिकरणले असाढ मसान्तसम्म भत्किएका सबै निजी घरहरू निर्माण गर्ने लक्ष्य बनाएको थियो। सरकारले 3 किस्तामा गरेर 3 लाख रुपियाँ अनुदान दिएर त्यस्ता निजी आवास निर्माण भइरहेका थिए। हाल 90% हाराहारीमा सकिएका भनिएका त्यस्ता घरहरूको निर्माण कार्य पूर्ण रूपमा रोकिएको र असाढ मसान्तमा सक्ने लक्ष्य पूरा नहुने बताउँछन् प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली।
निजी आवास निर्माण गर्नलाई जनताहरू अत्यन्त सक्रिय रूपमा चाहिँ लागेको अवस्था थियो। अब यसमा अहिले कोरोना कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ जनताले काम गर्न नसकेको अवस्था भएको छ। त्यसैले यो आर्थिक वर्षमा काम सम्पन्न गर्ने जुन लक्ष्य थियो त्यो लक्ष्यमा केही समस्या सिर्जना गरेको छ। यो चाहिँ हामीले त्यो महसुस गरेका छौँ।
मुख्य गरी काठमाडौँ उपत्यकाका 3 जिल्लामा यस्ता धेरै घर निर्माण गर्न बाँकी रहेको बताइएको छ। त्यसका अतिरिक्त पहिले लाभग्राहीको सूचीमा छुटेका र पछि गुनासो सम्बोधन गर्ने क्रममा सूचीमा समावेश गरिएकाहरूको घरहरू पनि निर्माण गर्न बाँकी रहेको बताइएको छ।
प्राधिकरणले झण्डै 7,80,000 परिवारलाई निजी आवास निर्माणमा अनुदान दिने सम्झौता गरेको थियो। जारी लकडाउनले पुनर्निर्माण अन्तर्गत निर्माण भइरहेका विद्यालय, स्वास्थ्य संस्था र पुरातात्विक सम्पदाको काम पनि हुन नसकेको बताउँछन् प्रमुख कार्यकारी अधिकृत गेवाली।
सङ्क्रमण फैलिन सक्ने खतरा भएको हुनाले हामीले त्यो सम्पूर्ण फिल्डको कामहरू सबै ढङ्गले रोकेका छौँ। विद्यालयको काम भनौँ वा स्वास्थ्य चौकी निर्माण गर्ने कुरा छ वा सरकारी भवनको कुराहरू चाहिँ सबै काम चाहिँ हाल रोकिएको स्थिति छ। पुनर्निर्माणको कामको लागि चाहिँ हामीलाई केही समय थप गर्नुपर्ने अवस्था सिर्जना भएको देखिएको छ।
प्राधिकरणको पुरानो योजना सबै प्रभावित भएको र लकडाउनको समय कति लम्बिन्छ भन्नेले थप समय कति आवश्यक पर्ने भन्ने निर्धारण गर्ने बताइएको छ। पुनर्निर्माणको काम धेरै बाँकी रहेकाहरूमा स्वास्थ्य संस्था पर्दछन्। 611 स्वास्थ्य संस्था, 386 विद्यालय भवन, 381 पुरातात्विक सम्पदा, 176 सुरक्षा निकायका भवन र 9वटा सरकारी भवनको निर्माण नै सुरु हुन नसकेको प्राधिकरणको तथ्याङ्कले देखाएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, घरमा बुवा वा आमाको निधन भएको खबर पाएपछि निकै टाढा रहेका छोराछोरी पनि अनेक उपाय गरेर घर फर्कने गरेको देखिन्छ। तर दार्चुलाको शैलशिखर गाउँपालिकाका वासुदेव भट्ट भने जिल्लाको सिमाना जोडिएकै भारतको क्षेत्रमा भएर पनि आफ्नी आमा बिरामी भएको खबरदेखि मृत्यु हुँदासम्मको खबर पाएर पनि दागबत्ती दिन आउन पाएनन्। कोरोना भाइरसका कारण दुवै देशमा गरिएको लकडाउनलाई लिएर उनलाई नेपाल प्रवेश गर्न दिइएको थिएन। 6 दिनसम्म भारतमै आमाको 13 दिने काजक्रिया गरी बसेका उनी आइतबार दुवै देशको केन्द्रीय स्तरको निर्णयपछि घर पुगेका छन्। स्वास्थ्य जाँचपछि घर जाँदै गरेका भट्टलाई हामीले सम्पर्क गरी घर जान पाउँदा भएको अनुभूतिबारे सोधेका थियौँ।
यति दिन बस्दा पनि अब घरमा जानु पाउने भए। त्यतिका दिन त आमा म अभाग्य रहेछु, आमाको चिता दाग पनि दिन पाइएन, भारतको कुनामा बसे, के गर्ने।
जति बेलामा आमा बितेको खबर पाउनुभयो, त्यो खबर पाएपछि तपाईँले घर जानलाई पहल गर्नुभयो कि गर्नु भएन?
गरे पहल।
के भनिएर रोकियो तपाईँलाई?
हस्पिटल लगेको अनि त्यहाँ मृत्यु भइहाल्यो। त्यहीँबाट फेरि फिर्ता लिएर आएँ। अनि मलाई फोन गरेर दाजु के गर्ने, मैले भने म यहाँ पहल गर्छु, मलाई छाड्यो भने ठिक छ म बिहान पुग्छु, अनि फेरि दाह संस्कार गरौँला, यता छोडेन। फेरि म पहल अगाडिसम्म गरेँ, 100 नम्बरमा कम्प्लेन्ट पनि गरेँ, जहाँसम्म हुन्छ हामी पहल गर्छौँ सर, अहिले हाम्रो हातमा भए त हामी खोलिदिन्थ्यौँ सबैले भन्यो। यो इन्टरनेसनल सम्बन्धीको कुरा हो, अब दुई देशले मिल्नु पर्यो, मन्त्रालयबाट लेटर पाउनु पर्यो, बल्ल हुन्छ भनेर नाका प्रहरीले भन्यो।
भारतमा राखिएको क्वारेन्टाइनमा बस्दै गर्दा आमाको काजक्रिया चाहिँ कसरी प्रबन्ध मिलाउनु भयो?
छिमेकी नेपाली थिए, बैतडी बझाङका सबै साथीभाइ थिए, उनीहरूले मिलाइदिए हजुर सबै। अनि त्यहीँका भारतका बासिन्दा पनि थिए, उनीहरूले अलग्गै कोठा बनाइदिए मलाई बस्नलाई, त्यही गरे सर।
तपाईँ के कामले भारत जानुभएको थियो नि?
लोहरी काम।
कति भएको थियो गएको?
मलाई गयो 1.5 महिना जति भयो।
अनि अहिले तपाईँसँग फर्किने बेलामा पैसा थियो कि थिएन जेबमा?
मसँग थिएन सर, केही थिएन, मसँग एक पैसा थिएन। सबै साथीभाइहरूले सबैले सपोर्ट गरे होइन। अहिले त मसँग अब त्यो आमा बितेको कुरा सुन्दाखेरि मसँग दुई पैसा पनि थिएन, आफ्नो खर्च त्यही चलाइरहेको थिएँ। दाजुभाइहरूबाट सहयोग गरे है, सहयोग गर्दाखेरि म 9,500 जति निस्क्यो, त्यसैले काम चलाइरहेको छु सर।
जब नेपालको धरती टेक्नुभयो त्यो बेलामा कस्तो भयो मन?
मन कस्तो भयो सर, मन खुसी लाग्यो सर।
अनि तपाईँसँग अरू त्यहाँ बसेका नेपालीहरू कति हुनुहुन्छ र उहाँहरूको त्यहाँको बसाइको अवस्था के छ?
बसाइको ठिक ठिकै छ सर, अब 8 दिनपछि छोड्ने भन्ने उ छ, खै अब के हुन्छ। अब
कति जति नेपालीहरू बसिरहेका छन् त्यहाँ?
368 जना छन्।
त्यो भारतको कुन ठाउँमा हो?
बलुवाको राष्ट्रिय इन्टर कलेज।
त्यहाँ चाहिँ उनीहरूलाई खाने बस्ने व्यवस्था सबै भारतीयहरूले गरिदिएका छन् कि के छ?
गरिरहेको छ सर।
के के खुवाउँछन् त्यहाँ उनीहरूलाई?
त्यो भातै छ सर, दुई टाइम दाल भात छ, दिउँसो चाहिँ दाल भातसँग अलिक तरकारी छ, बेलुका दाल भात छ।
आमाको काज क्रिया गर्न 6 दिनको पर्खाइपछि भारतबाट नेपाल आउन पाएका दार्चुलाको शैल्य शिखर नगरपालिकाका वासुदेव भट्ट साथी नेत्र केसीसँग कुरा गर्दै। बिहानी पखमा नेपाल बाहिरको एउटा विषय, अमेरिकामा विभिन्न राज्यका गभर्नरमाथि प्रतिबन्धात्मक व्यवस्था खुकुलो पार्ने दबाव बढिरहेका बेला कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या 41,000 नाघेको छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार त्यहाँ संक्रमित हुनेहरूको संख्या 7.5 लाखभन्दा बढी छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट।
अमेरिकाको न्युयोर्क राज्यमा संक्रमणको दर क्रमिक रूपमा कम हुँदै गएका बेला गभर्नर एन्ड्रयू कोमोले आफ्नो राज्यमा आक्रामक रूपमा एन्टिबडी परीक्षण गरिने बताएका छन्।
उक्त परीक्षणले न्युयोर्कमा कोरोना भाइरसबाट कति मानिस संक्रमित छन् भन्ने कुरा पहिचान गर्ने बताइएको छ। कोमोका अनुसार उक्त परीक्षण अमेरिकी खाद्य तथा औषधि नियामक फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन एफडीएले स्वीकृत गरेको छ र प्रत्येक हप्ता 14,000सम्म मानिसको परीक्षण गरिनेछ। सबै किसिमका संकेतले न्युयोर्कमा उक्त महामारीको प्रभाव घट्दै गएको देखाएको उनले बताएका छन्। तर यो क्रम जारी राख्न निरन्तर प्रयास जारी राख्नुपर्ने उनको भनाइ छ। अमेरिकामा सबैभन्दा बढी मृत्यु न्युयोर्क राज्यमा भएको छ। कुल 41,000 ज्यान गुमाउनेहरूमध्ये करिब 14,500 न्युयोर्कमा छन्। नियमित पत्रकार सम्मेलनका क्रममा आइतबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 40 लाखभन्दा बढी अमेरिकीहरूको परीक्षण गरिसकेको र परीक्षण तीव्र गतिमा अगाडि बढाइएको बताएका छन्। परीक्षणमा कुनै पनि देश अमेरिका नजिक नरहेको उनले दावी गरे। यसैबीच कोरोना भाइरसको विश्वव्यापी संक्रमण करिब 24 लाख नजिक पुगेको छ। मृत्युका हिसाबले अमेरिकापछि सबैभन्दा बढी प्रभावित इटली छ। त्यहाँ 23,000 भन्दा बढीले ज्यान गुमाएको जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्कले देखाएको छ। इटलीमा संक्रमितहरूको संख्या 1,78,000 भन्दा बढी छ। त्यस्तै युरोपको दोस्रो सबैभन्दा बढी प्रभावित मुलुक स्पेनमा 1,96,000 भन्दा बढी संक्रमित छन्। त्यहाँ 20,500 भन्दा बढीले ज्यान गुमाइसकेका छन्।
सञ्जीव गिरी, फेरि नेपाल। घाँस, दाउरा, स्याउला सङ्कलनदेखि विभिन्न कामका लागि वन जङ्गलमा निर्भर रहने हुँदा प्राकृतिक स्रोत संरक्षणमा महिलाको भूमिका ठूलो देखिन्छ। तर त्यही स्रोत परिचालन तथा प्रयोगमा भने आफूहरूको खासै भूमिका नरहेको दोलखाका महिलाहरूको गुनासो छ। दोलखाबाट निराशी थामीको रिपोर्ट।
कृषिमा निर्भर गाउँघरका प्राय महिलाहरूको वनसँग प्रत्यक्ष सम्बन्ध जोडिएको हुन्छ, किनकि उनीहरू घाँस दाउरा स्याउला पकाउदेखि लिएर अन्य कामका लागि पनि घर वन गर्दै दिन बिताउँछन् र सामुदायिक वन जोगाउन उनीहरूको भूमिका बढी नै हुने गरेको बताइए पनि प्राय बैठक भेलामा भने पुरुष नै सहभागी हुने र उनीहरूले नै निर्णय लिने गरेको बताउँछन्। दोलखाकी अप्सरा बस्नेत।
अझै पनि हाम्रोतिरको एउटा बुझेका छैनन्, खालि अनिखेरि चाहिँ पुरुषलाई अगाडि सार्छन्, महिला भनेपछि अघि सर्दैनन्।
वन जंगलमा रुख बिरुवा रोप्न होस् या वनमा लागेको आगलागी निभाउन, यस्ता काममा पनि महिलाहरूको नै बढी सहभागिता हुने गरेकाले वन जंगलको स्रोत उपभोग सम्बन्धी निर्णय गर्ने अधिकार पनि महिलालाई दिनुपर्ने गोपी खड्का बताउँछिन्।
ठाउँ पायो भने त गर्छन् नि, महिलाले के नै गरे छैनन् र, तर ठाउँ पाउनु पर्यो, मौका पाउनु पर्यो।
सामुदायिक वन उपभोक्ता महासंघको विधानमा 50% महिला सहभागिता अनिवार्य गरिएको छ, तर अहिलेसम्म पनि यसको पूर्ण कार्यान्वयन हुन नसकेको बताइन्छ। महिला सहभागिता रहेको वन समूहमा पनि मुख्य पदमा रहने महिलाको संख्या निकै कम रहेको पाइन्छ। दोलखामा रहेको करिब 438 सामुदायिक वन उपभोक्ता समूह मध्ये हाल 20वटा सामुदायिक वनको नेतृत्व मात्रै महिलाले गरेको सामुदायिक वन उपभोक्ता जिल्ला महासंघ दोलखाले जनाएको छ। जिल्ला महासंघ दोलखाका अध्यक्ष जगन्नाथ बस्नेत।
अध्यक्ष नै बन्ने कुरोमा चाहिँ अलि महिलाहरू आफै म बन्छु भनेर आउने अवस्था अलिक कम हुँदो रहेछ। महिलाहरू आफैमा जागरुक त छन्, तर जति उनीहरूले जागरुक हुनुपर्ने हो त्यो भइरहेको अवस्था छैन।
महिला अध्यक्षले वनजंगलको स्रोत उपभोग सम्बन्धी लिएको निर्णय पुरुषले नमान्ने गरेको कतिपय महिलाहरूको भनाइ छ। आफूहरूको लागि क्षमता विकास जस्ता तालिम सञ्चालन गरी सशक्तिकरण गर्नुपर्ने ज्ञानकुमारी थापाले बताइन्।
पढ्न नसकेर हो हामी नबसेको, संरक्षक चाहिँ अब दाईहरूले बस भन्नुभयो हामी बसेको हो। त्यही हो, हामी पछाडि पर्नु चाहिँ नपढ्नाले अब।
वन क्षेत्रले महिलाको जीवनमा समृद्धि ल्याउने किसिमका कार्यक्रमलाई प्राथमिकता दिन आवश्यक रहेको महिला अधिकार कर्मीहरू बताउँछन्। निराशी थामी, बीबीसी, दोलखा।
अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
न्युयोर्कमा कोरोना भाइरसबाट कति मानिस संक्रमित छन् भन्ने कुरा पत्ता लगाउन आक्रामक रूपमा कोभिड-19को एन्टिबडी परीक्षण सुरु गरिने राज्यका गभर्नर एन्ड्रू कोमोले बताएका छन्। ल्याटिन अमेरिकामा कोरोना भाइरस संक्रमणको संख्या 1 लाख नाघेको छ। उक्त क्षेत्रमा 5,000 भन्दा बढीले ज्यान गुमाएका छन्। एकजना बन्दुकधारी व्यक्तिले क्यानाडाको ग्रामीण भेगमा रहेको नोभा स्कोसामा 10 जना भन्दा बढीलाई गोली प्रहार गरेका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे सांझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।